रुसले युक्रेनमा दर्जनौं ड्रोन, ब्यालिस्टिक तथा क्रुज मिसाइल प्रयोग गरी भीषण आक्रमण गरेको छ। आइतबार युक्रेनी सेना र स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार रुसले मुख्यतया ऊर्जा पूर्वाधारलाई निशाना बनाएको छ, जसमा परि कम्तीमा एकजनाको मृत्यु भएको छ। रातभर भएका यी आक्रमणहरूले राजधानी कीव र आसपासका क्षेत्र, ब्ल्याक सीको बन्दरगाह सहर ओडेसा तथा मध्य युक्रेनका विभिन्न भागमा क्षति पुर्याएको अधिकारीहरूले बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले टेलिग्राम मार्फत रुसले संयुक्त रूपमा भीषण आक्रमण गरेको बताएका छन्। उनले यस आक्रमणको मुख्य लक्ष्य ऊर्जा क्षेत्र भए तापनि आवासीय भवन र रेल मार्गमा समेत क्षति पुगेको उल्लेख गरे। मस्कोले कूटनीति भन्दा बढी लगानी आक्रमणमा गरिरहेको छ, जेलेन्स्कीले भने। उनका अनुसार यसै हप्ता मात्र रुसले युक्रेन विरुद्ध 1300 भन्दा बढी ड्रोन, 1400 भन्दा बढी निर्देशित हवाई बम र 96 वटा मिसाइल प्रहार गरेको छ। यस विषयमा रुसले भने तत्काल कुनै टिप्पणी गरेको छैन। अमेरिकाले रुस र युक्रेन बीच शान्ति सम्झौताका लागि मध्यस्थता गर्ने प्रयास गरिरहेको भए पनि प्रगति भने सुस्त छ। रुसले युक्रेनको नियन्त्रणमा रहेको पूर्वी डोनबास क्षेत्रका केही भागहरू खाली गर्नुपर्ने माग गरिरहेको छ, जसलाई कीवले अस्वीकार गर्दै आएको छ। फेब्रुअरी 17 र 18मा जेनेभामा भएको पछिल्लो वार्ताले पनि कुनै ठोस नतिजा निकाल्न सकेन। कीव क्षेत्रका गभर्नर मिकोला कालास्निकले टेलिग्राम मार्फत दिएको जानकारी अनुसार त्यहाँ कम्तीमा एकजनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। 5वटा जिल्लामा दर्जनभन्दा बढी घरहरूमा क्षति पुगेको रिपोर्ट गरिएको छ। ओडिसाका गभर्नर ओलेह किपरले रातको समयमा ऊर्जा पूर्वाधारमा भएको ड्रोन आक्रमणका कारण लागेको आगो निभाइएको बताएका छन्। युक्रेनी वायुसेनाका अनुसार रुसले रातभरको आक्रमणमा 50वटा मिसाइल र 297वटा ड्रोन प्रहार गरेको थियो। युक्रेनी वायु सुरक्षा एकाइले 33वटा मिसाइल र 274वटा ड्रोन खसालेको वा निष्क्रिय पारेको दावी गरेको छ। यो आतंकलाई सामान्य रूपमा लिन सकिँदैन र यसलाई रोक्नुपर्छ। जसरी पुच्छरले कुकुरलाई हल्लाउन सक्दैन, त्यसरी नै रुसले विश्वलाई आफ्नो इसारामा चलाउन सक्दैन। युक्रेनी विदेश मन्त्री एन्ड्री सिबिहाले सामाजिक सञ्जाल एक्समा लेख्दै अन्तर्राष्ट्रिय समुदायलाई क्रेमलिन विरुद्ध कडा प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। रुसले युक्रेनको ऊर्जा प्रणालीमाथि लगभग दैनिक रूपमा आक्रमण गर्दै आएको छ, जसमा थर्मल पावर प्लान्ट र विद्युतीय सब स्टेशनहरूलाई विशेष रूपमा निशाना बनाइने गरिएको छ। पावर स्टेशन, ऊर्जा प्रसारण प्रणाली र ग्यास क्षेत्रमा गरिने यी आक्रमणहरू फेब्रुअरी 2022मा रुसले सुरु गरेको पूर्ण स्तरको युक्रेन आक्रमणका महत्वपूर्ण अङ्ग हुन्। मस्कोले सर्वसाधारणलाई निशाना बनाएको आरोप अस्वीकार गरे तापनि युक्रेनको नागरिक पूर्वाधारलाई वैध सैन्य लक्ष्य मान्ने गरेको छ। कीवले भने यसको उद्देश्य सर्वसाधारणलाई दुःख दिनु र देशको मनोबल तोड्नु रहेको बताउँदै आएको छ। यता अमेरिकाका पूर्व सीआईए अधिकारी जोन किरियाकोले आगामी हप्ताको सुरुमा इरान विरुद्ध सैन्य आक्रमण गर्ने अन्तिम निर्णय भइसकेको दावी गरेका छन्। जुलियन डोरे पडकास्टमा उनले व्हाइट हाउसका एकजना पूर्व गुप्तचर अधिकारीको हवाला दिँदै प्रशासनले दिएको सार्वजनिक समयसीमा हुँदाहुँदै पनि आक्रमण सन्निकट हुन सक्ने बताए। किरियाकोले भने, मेरो एक साथी पूर्व सीआईए अधिकारी हुन् जो आज बिहान व्हाइट हाउसमा आफ्ना साथीहरूसँग कुरा गरिरहेका थिए। उनी भन्छन् कि सोमबार वा मंगलबार इरानमा आक्रमण गर्ने निर्णय गरिएको छ। किरियाकोका अनुसार राष्ट्रपतिले हिजो सार्वजनिक रूपमा इरानी नेतृत्वलाई 10 दिनको समय दिएका थिए, तर यस्तो समयसीमा प्राय राजनीतिक विचलनको रूपमा प्रयोग गरिन्छ। यसैबीच संयुक्त राज्य अमेरिकाले मध्यपूर्वका विभिन्न प्रतिष्ठानहरूमा अज्ञात मिसनका लागि सैनिकहरूको रणनीतिक स्थानान्तरण सुरु गरेको छ। द जेरुसलम पोस्टका अनुसार कतारको अल उदैद बेसबाट सयौं सैनिकहरू स्थानान्तरण गरिएको संकेत पाइएको छ। Bahrain, Iraq, Syria, Kuwait, Saudi Arab, Jordan र संयुक्त अरब इमिरेट्समा पनि अमेरिकी सुविधाहरूमा यस्तै रसद परिवर्तनहरू भएको पाइएको छ। सरकारी अधिकारीहरूले यस क्षेत्रमा हाल तैनात 30,000 देखि 40,000 अमेरिकी सैनिकहरूले पूर्ण युद्धको स्थितिमा इरानको प्राथमिक लक्ष्यका रूपमा काम गर्न सक्ने आशंका व्यक्त गरेका छन्। सैन्य विज्ञहरूले यस सम्भावित द्वन्द्वलाई सन् 2025मा अल उदैदमा भएको आक्रमणभन्दा फरक हुने बताएका छन्, जसमा इरानी अधिकारीहरूले अमेरिकालाई अग्रिम सूचना दिएका थिए। इरानी पक्षले संयुक्त राष्ट्रसंघमा चेतावनी दिँदै अमेरिकी आक्रमणको अवस्थामा यस क्षेत्रमा शत्रु शक्तिका सबै आधार सुविधाहरू र सम्पत्तिहरू वैध लक्ष्यहरू हुने चेतावनी दिएको छ। यी खतराहरूको प्रकाशमा अमेरिकाले आफ्नो सेनाको सुरक्षाका लागि मध्यपूर्वमा हवाई रक्षा प्रणालीहरू स्थानान्तरण गर्दै दुई विमानवाहकहरू महत्वपूर्ण दूरीमा राख्ने निर्णय गरेको छ।